मैले पढ्न गइरहेको छु। संसारमा मातृभाषाको पहुँच, किरात राई पत्रकार संघ नेपाल 17औं स्थापना दिवस। 17औं स्थापना दिवसका अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा पुरस्कार वितरण कार्यक्रम, आयोजक किरात राई पत्रकार संघ जिल्ला कार्य समिति सुनसरी।
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई।
अरे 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 अरे,
17औं स्थापना।
यसलाई चाहिँ कसले दुई भाग लगाइसकेको छ।
अब अध्यक्षको क्यान्डिडेट के भएर चाहिँ लेजी हो?
छाँटकाट देखेर होला। किरात राई पत्रकार सङ्घले जुन बेला जिल्लामा स्थापना भयो निकै ठुलो योगदान पुर्याएको छ र यो योगदान अझै पनि कायम होस् र जसरी पछिल्लो समय त्यो योगदान जुन काम गरेर आएको थियो त्यो खालको अलिक कमी भएको कि भन्ने कता कता भान हुन थालेको छ। आगामी दिनहरूमा अन्य स्थापना दिवस मनाउँदै गर्दा हामीले त्यो पनि जति बेला जुन बेला चाहिँ देशलाई सङ्कट परेको बेला, देशमा संविधान जारी नभएको बेला, पत्रकारिता क्षेत्र अप्ठ्यारो परेको बेला जुन खालको नेतृत्वदायी भूमिका खेलेको थियो, आगामी दिनमा पनि यो संस्थाले त्यो भूमिका खेलोस् भन्ने कामना पनि गर्न चाहन्छु। सँगै आज पुरस्कृत हुनुहुने जो जो हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा सङ्घले चाहिँ आफ्नो भाषा संस्कृति सँगसँगै पत्रकारिता क्षेत्रमा पनि भएका अप्ठ्याराहरू, आउने समस्याहरूका विषयमा पनि नेतृत्वदायी भूमिका खेल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।
केन्द्रमा स्थापना भइसकेको थियो र त्यहाँ त्यतिखेर चाहिँ नि हाम्रो कान्तिपुर राष्ट्रिय दैनिकमा अहिले पनि कार्यरत हुनुहुन्छ गणेश बाम्बुले राई। गणेश बाम्बुले राईको नेतृत्वमा केन्द्रमा स्थापना भइसकेपछि उहाँले यता सम्पर्क गर्ने क्रममा चाहिँ हाम्रो कुराकानी भयो र कुराकानी भएपछि चाहिँ नि सुनसरीमा के गर्न सकिन्छ त किरात राई पत्रकार सङ्घ स्थापनाको सन्दर्भमा भन्ने कुरा हुँदाखेरि चाहिँ मैले सुनसरीमा रहनुभएका सम्पूर्ण अग्रज समकालीन र सबै साथीहरूसँग सरसल्लाह गरेर चाहिँ नि ल यो चाहिँ आवश्यक छ, यो गर्नुपर्छ भन्ने खालको भयो र 2064 सालमा हामीले चाहिँ नि त्यतिखेर विजयपुर एफएम भर्खरै स्थापना भएको थियो किरात राई आइफाको माथिल्लो तलामा। त्यतिखेर चाहिँ नि हामीले एउटा मिटिङ गरेर सुनसरीको तदर्थ समिति गठन गरेका थियौँ र त्यतिखेरका धेरै साथीहरू अहिले पनि हुनुहुन्छ। मैले अहिले मिस गरिरहने भनेको चाहिँ नि प्रतिमा विवश राई एकजना हुनुहुन्छ। प्रतिमा विवश राई उहाँ काठमाडौँतिर हुनुहुन्छ होला सायद, हाम्रो धेरै समय भयो हाम्रो सम्पर्क भएको छैन। र त्यतिखेरको तदर्थ समितिमा हुनुभएको कृष्ण राई उहाँ चाहिँ धरानमै अहिले बुन छतको चाहिँ नि अभियानमा लागिराख्नु भएको छ। डोल्पा ध्वज राईहरू त्यतिखेर हामी मिटिङमा बसेका थियौँ। लगायतको चाहिँ नि एउटा सबैको सहभागितामा एउटा तदर्थ समिति बनेर चाहिँ नि यहाँ अहिले आउँदै गर्दाखेरि किरात राई पत्रकार सङ्घ सुनसरी चाहिँ नि यो स्थितिमा आइपुगेको छ र हामीले अहिले चाहिँ नि यसो 17औं स्थापना दिवस मनाइरहेका छौँ। र हामीले बिचमा धेरै नै मूलधारको गतिविधिहरू गऱ्यौँ भन्ने लाग्छ। जुन कुराहरू चाहिँ सन्तोषजीले पनि अघि प्लेब्याक जस्तो गर्नुभयो। भीमज्वाला राईले मैले अहिले सम्झिन्छु, भीमज्वाला राई जहाँ हुनुभए पनि उहाँको समन्वयमा हामीले धेरै गतिविधिहरू अगाडि बढेर लिएर गयौँ। अनि चाहिँ हाम्रो विकासजी यहाँ हुनुहुन्छ, हाम्रो महासङ्घ अध्यक्षज्यू जनक ऋषि राई हुनुहुन्छ, लगायतको सबैको सहभागितामा चाहिँ हामीले किरात राई पत्रकार सङ्घको एउटा गतिविधि, विभिन्न गतिविधिहरूलाई अगाडि लिएर जाँदाखेरि अहिले हामी चाहिँ अलिकति अग्रज जस्तो भयौँ कि क्या हो, हामी अलिकति नभेटिने नछोइने जस्तो स्थितिमा पुग्यौँ। र अहिले चाहिँ नि हाम्रो बसन्त र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि सन्जु बहिनी लगायतले चाहिँ नि अहिले हाँकिराख्नु भएको छ। यहाँहरू सबैलाई चाहिँ नि म चाहिँ नि यो 17औं स्थापना दिवसको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दछु। र यही बिचमा र अहिलेको हाम्रो यो स्थापना दिवस मनाइरहँदाखेरि सञ्चारमा मातृभाषाको पहुँच भन्ने एउटा विषयलाई चाहिँ नि यहाँ लिएर आएको रहेछ किरात राई पत्रकार सङ्घले। यो विषय एकदमै भेग छ, एकदमै महत्त्वपूर्ण पनि छ। अब हामी जहाँ जहाँ रहेर पत्रकारिता गरिरहेछौँ, हामीले जसलाई मूलधार भनेर पत्रकारिता गरिरहेछौँ त्यो मा मात्रै हामी अल्झेर रहेर नहुने रहेछ भन्ने कुरा चाहिँ यो नाराबाट पनि स्पष्ट हुन आउँछ। हाम्रो उद्देश्य र हाम्रो अभियान भनेको चाहिँ मातृभाषा पत्रकारितालाई मूलधारको रूपमा स्थापना गर्ने हो भन्ने कुरा चाहिँ किरात राई पत्रकार सङ्घले पहिल्यैदेखि आयोजना के अरे भन्दै आएको छ र यो नाराको अन्तर्य पनि त्यही होला भन्ने मलाई लाग्छ। हामीले जुन जुन मिडियामा जसरी पत्रकारिता गरिरहे पनि हाम्रो मातृभाषालाई चाहिँ त्यहाँनिर कुनै न कुनै हिसाबले स्थान दिनुपर्छ र त्यसलाई अगाडि बढाएर लानुपर्छ भन्ने नै हाम्रो चाहिँ नि ध्येय हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसमा चाहिँ यो अभियानमा चाहिँ किरात राई पत्रकार सङ्घ सफल रहोस् भन्ने म कामना गर्न चाहन्छु। र अन्तिममा अलिकति यो सन्दर्भमा मिल्छ मिल्दैन, अब यो साकेला पुस्तकालय भन्ने चाहिँ नि ठाउँमा कार्यक्रम हुँदैछ भनिसकेपछि मैले केही पुस्तकहरू चाहिँ लिएर आएको थिएँ क्या पुस्तकालयको लागि। अब त्यो यो सन्दर्भमा अध्यक्षज्यूलाई नै हस्तान्तरण गर्नुपर्ने होला र यो हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
साह्रै राम्रो, यस्तो त कार्यक्रम भइराख्नुपर्छ।
यो भोलाजीको त दिने होइन, होइन
धेरै धेरै धन्यवाद छ हाम्रो किरात राई पत्रकार
दिनु होला नि त उहाँ
दुवैजनाले दिनु नि पालो पालो।
सङ्घको
होइन, तपाईँ पनि आउनु नि त, संयुक्त दिने हो।
लु आउनु।
भोलाजी आउनु नि, संयुक्त दिने भने आउनु, संयुक्त आउनु नि।
पूर्व अध्यक्षज्यूलाई
साह्रै राम्रो, एकदम राम्रो,
हुन्छ।
कस्तो राम्रो फोटो आयो।
यो
पुस्तकालयलाई पुस्तक प्रदान गर्दै पूर्व अध्यक्ष।
धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद छ।
यो किरात राई पत्रकार सङ्घ चाहिँ विशेष गरी राई पत्रकारहरूलाई एकत्रित गर्ने र अहिले मूल बाटो जो भनिएको छ, मूलधारको पत्रकारिता जो भनिएको छ, त्यो मूलधारको पत्रकारिता चाहिँ यो हो है भनेर चाहिँ देखाउने, अथवा हामी यहाँ त्यो मातृभाषामा संसारमा मातृभाषाको पहुँच भनेको छ, हामीले जे बोलिरहेका छौँ, हामीले जे गरिरहेका छौँ त्यो चाहिँ मूल बाटो हो भन्ने कुरा चाहिँ यसले त्यतातिर मार्गदर्शन गरिरहेको छ जस्तो मलाई लाग्छ। हिजोको दिनमा हामीले जुन बाटो हिँड्यौँ, हिजो हामीले फुटेको पाइतालाहरूले एउटा गोरेटो बाटो हिँड्यौँ होला, त्यो नै हामीले हिँडेको पहिलो बाटो नै त्यो गोरेटो बाटो नै मूल बाटो हो भन्ने कुरासँग किरात राई पत्रकार सङ्घले त्यो दर्शनसँग सामिप्यता राख्छ होला। र अर्को भन्नै पर्ने कुरा चाहिँ के हो भने किरात राई पत्रकार सङ्घको स्थापना पछि नै राई पत्रकारहरू अलिक बढी सङ्गठित भएको र नेपाल पत्रकार महासङ्घ छाता सङ्गठन जो त्यहाँ पनि हामीले हस्तक्षेप गर्न सकेको चाहिँ स्पष्ट छ। यदि किरात राई पत्रकार सङ्घ नभएको भए नेपाल पत्रकार महासङ्घ सुनसरीमा राईको प्रतिनिधि भएर एउटा राईले चाहिँ त्यहाँ नेतृत्व गर्न सक्ने थिएन होला पक्कै पनि। नेपाल पत्रकार महासङ्घको करिब करिब सुनसरीको करिब करिब 40-45 वर्षको इतिहास छ। त्यो करिब करिब 50 वर्षको इतिहास छ। त्यो 50 वर्षको इतिहासमा किरात राई पत्रकार सङ्घको स्थापनापछि नै पहिलोपटक राई अध्यक्ष म हुन पाएँ। यो किरात राई पत्रकार सङ्घ भएको कारणले यो सम्भव भएको। सुनसरीलाई विशेष गरी धरानमा आदिवासी जनजातिहरूको अलिक बाहुल्यता छ र सुनसरीमा राम्रो पत्रकार क्षेत्रमा राम्रो ढङ्गले लागेका वा अब्बल पत्रकारहरू चाहिँ धरानमा छ अथवा नेतृत्व सुनसरीको पत्रकारिताको नेतृत्व धरानले गर्छ भनेर भनिरहेको सन्दर्भमा किरात राई पत्रकार सङ्घको स्थापनाले छाता सङ्गठनको नेतृत्व तहसम्म पुर्याउन सफल भएछ। यो अत्यन्तै खुसीको कुरा हो। अहिले महासङ्घमा म लगायत हामी 5जना किरात राई पत्रकार सङ्घसँग निकट सम्बन्ध राख्ने अथवा किरात राई पत्रकार सङ्घ सम्बन्ध रहेका हामी 5जना, सुक्रान्तजी यहीँ हुनुहुन्छ, चाहिँ हाम्रो देविकाजी आज सम्मानित हुँदै हुनुहुन्छ होला, उहाँ पनि हुनुहुन्छ, पारसजी हुनुहुन्छ, लगायत हामी 4-5जना छौँ। अहिले किरात राई पत्रकार सङ्घ किरात राई पत्रकारहरूबाट प्रतिनिधित्व महासङ्घ प्रतिनिधित्व गरेर जाने। एक तरिकाले किरात राई पत्रकार सङ्घले हस्तक्षेप गरिरहेको छ। यो हस्तक्षेप निरन्तर हुन जरुरी छ कि चाहिँ सकेसम्म हामीले हाम्रा समुदायहरूलाई नेतृत्व तहमा पुर्याउने, नसके आफ्ना निकटका शक्तिहरूलाई त्यहाँ पुर्याउने र त्यति पनि भएन भने आफ्नो आवाज बोक्ने साथीहरूलाई त्यहाँसम्म पुर्याउनुपर्छ भन्नेमा किरात राई पत्रकारले जुन ढङ्गले जोडबल गरिरहेको छ यो सराहनीय छ। म यसको प्रशंसा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट र महासङ्घ को तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। किरात राई पत्रकार सङ्घ नेपालको यो 17औं स्थापना दिवसको अवसरमा आयोजित यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको मैले देख्न पाएँ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु। र जुन आज यस कार्यक्रमको अवसर पारेर ज जस व्यक्तित्वहरूलाई सम्मान गरिँदैछ उहाँहरूलाई बधाई दिन चाहन्छु। र यो कार्यक्रम जुन उद्देश्यको निम्ति आयोजना गरिएको हो त्यो उद्देश्य पुरा होस् भन्ने मेरो धारणा व्यक्त गर्न चाहन्छु। र जुन सञ्चारमा मातृभाषाको पहुँच भनेर जुन नारा माथि राखिएको छ, स्लोगन राखिएको छ, त्यो उद्देश्य पनि पुरा होस् र किराँत राईहरूले आफ्नो मूलधारको पत्रकारितामा जस्तोसुकै भूमिका निर्वाह गरे तापनि किराँत राईहरूको आफ्नो मातृभाषालाई पनि होइन त्यो सँगसँगै डोराउन सकेको होस् भन्ने म शुभकामना दिन चाहन्छु। भन्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याएँ।
सेवा हवा टक्राउन चाहन्छु। र आज चाहिँ यहाँ हजुरले किरात राई पत्रकार सङ्घ सुनसरीको चाहिँ 17औं वार्षिक उत्सव चाहिँ मनाउन सफल हुनुभएको छ। त्यसको लागि चाहिँ म एकदमै धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। भन्नुभएको छ संसारमा मातृभाषाको पहुँच भनेर एक नभइकन यो पनि पुरा हुँदैन हैन। नारा नै एकदमै सार्थक, नाराले नै सार्थकता यहाँ तुल्याएको छ। त्यही भएको हुनाले र पत्रकार किरात राई पत्रकार सुनसरीले पनि पत्रकारिता क्षेत्रमा चाहिँ भएको विकृति विसङ्गतिलाई पनि उजागर गर्ने महत्त्वपूर्ण भूमिका खेलोस् पनि भन्न चाहन्छु। किनभने पत्रकारिता क्षेत्रमा पनि अहिले हैन एकदमै नराम्रो विकृति विसङ्गति पनि भइरहेको छ। र अर्को कुरा भन्नुपर्दाखेरि नेतृत्व तहमा रहनुभएका अर्थात् दलको नेतृत्व गरेर देश हाँक्ने नेताजीहरूलाई पनि किरात राई पत्रकार सुनसरीले पनि महत्त्वपूर्ण भूमिका खेलोस्, त्यसमा लबी गर्ने भूमिका खेलोस् भन्न पनि चाहन्छु। किनभने यहाँनिर हजुरले पनि भन्नुभएको छ हैन, मातृभाषालाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ संसारमा मातृभाषाको पहुँच भनेर भन्नुभएको छ। र जसले चाहिँ हैन यहाँ सबैले चाहिँ नेताहरूलाई चाहिँ भोट दिएर केन्द्रमा पुर्याउनु भएको छ।
करिब म तिनवटा मात्र कुरा गर्छु। आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज युकेको, यसै गरी मैले प्रतिनिधित्व गर्ने लिम्बू पत्रकार सङ्घ युकेको र यसै गरी नेपाल पत्रकार महासङ्घ युकेको, यो तिनैवटा सङ्गठनको तर्फबाट प्रतिनिधित्व गरिराखेको हुनाले मेरो तिनवटा मात्र सुझाव भन्दा पनि धारणा छ। अलिक बढी हाम्रो मनिता दिदीले कभर गर्नुभयो। अब जस्तो मलाई कवि भने होइन, मैले अधिकांश मलाई लाग्छ यो 22-23 वर्ष कुन भाषामा लेखिए भन्ने कुरा आउँछ क्या। मूलधारको लगभग मलाई लाग्छ हामीले यो देशको सिमाना मात्र होइन, देशको सिमाना बाहिर पनि हामीले लगभग हाम्रो ताकत देखाइसकेका छौँ। तर अन्तिममा हाम्रो घरको कुरामा यो सुत्लुङ तिनचुलाको कुरामा आउँदो रहेछ क्या। जसरी हाम्रो मुरुम सितलाङको कुरा आउँछ नि, योगदानको हिसाबले मातृभाषामा चाहिँ कति गरिरहेको छौँ। यहाँ हाम्रो श्री सिसा दाई हुनुहुन्छ लगायत, म त अब सम्मान गर्छु। हाम्रो गणेश दाई आफै चाहिँ वाङबुले राई भाषाको सबैभन्दा ठुलो क्याम्पेनर लाग्छ मलाई। दैनिक रूपमा उहाँले केही न केही एउटा स्ट्याटस लेखिराख्नुहुन्छ क्या मातृभाषाको विषयमा। मलाई लाग्छ किरात राई पत्रकार सङ्घ चाहिँ एउटा जातीय पत्रकार सङ्घ भएको हुनाले त्यो पहिचानको सबैभन्दा न्युक्लियर तत्त्व चाहिँ म भाषा भन्छु, त्यो उप केन्द्रित हुन आग्रह गर्छु। प्रदेश नम्बर 1 मा चाहिँ मैथिली र याक्थुङ भाषा सिफारिस गरिराख्दाखेरि 6-7 लाख जनसङ्ख्या भएको एउटा समुदायको एउटा भाषा नपर्नु चाहिँ आफैमा दुःखद जस्तो लाग्छ। त्यसैले प्रदेश नम्बर 1 को कामकाजी भाषामा चाहिँ तत्काल बान्तावा चामलिङ हुन्छ कि कुन हुन्छ, कोयो भाषा हुन्छ कि थुलुङ हुन्छ, एउटा चाहिँ इन्टर हुनु पऱ्यो भन्ने मेरो धारणा हो। अनि मात्र बच्यो सबै संस्कृतिहरू बच्यो भन्ने हो। यसै गरी कक्षा 12 मा अहिले पनि तपाईँको नगरपालिकाको मेयर र गाउँपालिकाको अध्यक्षले चाह्यो भने 24 घन्टाभित्र निर्णय गर्न सक्छ। त्यसैले माझ किराँतदेखि लिएर तपाईँको यो जो हाम्रो यो जति पनि क्षेत्रमा छ मातृभाषालाई माध्यम भाषा बनाएर पनि त्यो शिक्षा ग्रहण गर्ने हिसाबमा पनि यहाँहरूको कलम चलोस्, यहाँको यो क्यामेराहरू तेर्सियोस्, युट्युबको होइन पत्रकारिताको एउटा रूपमा चाहिँ रूपान्तरण होस् भन्ने म कामना गर्न चाहन्छु। र अन्तिममा प्रदेश 1 मा यत्रो आन्दोलन चल्यो होइन, करिब हामी 1.5 वर्षदेखि मैले त प्रत्यक्ष हेरिरहेको पनि रहेको छु, आफै पनि सहभागी भएको हुनाले अहिले कहाँ पुग्यो त मुद्दा होइन, मलाई लाग्छ 12 महिनादेखि ठप्प छ। विराटनगर केन्द्रित आन्दोलन सबै विथड्र भएको छ। त्यो विषयमा सबैभन्दा सरकार राख्ने एउटा सङ्गठन हो र म एउटा सन्देश पनि दिन चाहन्छु। बेलायतमा करिब 3-4 वर्षपछि किरात राई यायोखाको दुईवटा समूह मिलेको छ, त्यसै गरी यहाँ किरात राई पत्रकार सङ्घ पनि मिलेछ। एउटा भनाइ छ तपाईँ चिनिया उखान, एक्लै तपाईँको छोटो दूरी हिँड्नु छ भने चाहिँ एक्लै जानु अरे क्या, लामो दूरी छ भने सँगै जानु पर्यो। त्यसैले किरात राई यायोखा जो मातृ सङ्गठन हो, यहाँले पनि कृपया हातेमालो गरिदिनु होला।
अब म चाहिँ मलाई लाग्छ हाम्रो यो याक्थुङभन्दा पनि अलिक बढी चाहिँ यो भगिनी सङ्गठनहरूको चाहिँ सम्बन्ध छ भन्ने लाग्छ, किनकि विद्यार्थी तपाईँको महिलाहरूको सङ्गठन, पत्रकारहरूको सङ्गठन चाहिँ अलिक नजिक बस्छ जस्तो लाग्छ मलाई। र मैले राई सङ्गठनहरू पनि नजिकबाट हेरेको हुनाले करिब 2.5 दशकभन्दा बढी चाहिँ मैले नजिकसँग काम गरेको हुनाले त्यो सामर्थ्य राख्छ। कुनै बेला हामीले चाहिँ डाटा कलेक्सन गर्दाखेरि चाहिँ लिम्बू पत्रकार 26-27 जना थियो, सुनसरीमा मात्र एक्लै मलाई लाग्छ हाम्रो कसको पालामा हो, श्री सीता दाईको पालामा या जनक ऋषि राईको पालामा 100 जना पत्रकार त यहीँ रहेछ राई समुदायबाट मात्र प्रतिनिधित्व गर्ने। त्यति शक्तिशाली सङ्गठनको चाहिँ एउटा हिस्सा हुनु पाउनुमा चाहिँ गर्वको विषय हो। र अन्त्यमा म यो पहिचानको आन्दोलनमा एकदमै यो निर्णायक तहमा यो पुगिरहेको छैन। हामी खुवालुङदेखि लिएर मुकुङको आन्दोलनमा प्रतिरोध गरिरहेको छौँ, भाषाको विषयमा गरिरहेको छौँ, समाधिस्थलको बारेमा गरिरहेको छौँ। नेपाल पत्रकार महासङ्घको संस्थापक सत्यबहादुर श्रेष्ठको विषयमा पनि फोनिजले उठाइराख्दा मलाई लाग्छ किराँत राई पत्रकार सङ्घले पनि संस्थागत रूपमै धारणा दिनु पर्यो, नडराइकन होइन, अविचलित रूपमा। त्यो म कामना गर्दै बेलायतले फोनिजलाई त नजिकबाट हेरिरहेछ, आवश्यक पऱ्यो भने कुनै पनि किसिमको सहयोग गर्नको लागि चाहिँ किराँत राई पत्रकार सङ्घको लागि चाहिँ हामी तयार रहेको जानकारी गराउँदै पुनः 17औं वर्षको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु। आलाङ्ने सेवा सेवा र नोगेन।
छ भने यहाँ पनि छ। त्यसले गर्दा तपाईँहरूलाई 17औं स्थापना दिवसको उपहार स्वरूप किराँत राई पत्रकार लगायत सम्पूर्ण पत्रकार अन्य जातीय सङ्घ संस्थाको र मूलधारको हाम्रो पत्रकार महासङ्घ सुनसरीलाई चाहिँ कार्यक्रम गर्नलाई निःशुल्क हामी सबै इक्विपमेन्ट्सहरू दिन हामी तत्पर छौँ, दिन्छौँ। र तपाईँहरूले अब हरेक कार्यक्रम यहाँ गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। र तपाईँहरूको हुन्छ वार्षिक कार्यक्रमहरू चाहिँ यही ठाउँमा गर्नुहुन्छ भने हामी चाहिँ शुल्क लिन्छौँ, तपाईँहरूलाई चाहिँ निःशुल्क हामी उपलब्ध पनि गराउँछौँ भन्दै अहिले देश विदेश हाम्रो नेपालमा यो अहिले बाढी पहिरोले चाहिँ ठुलो जनधनको क्षति, मानवीय क्षति भएको छ। उहाँहरूको चाहिँ नि मृत्युवरण दिवंगत हुनेको चाहिँ नि भावपूर्ण श्रद्धाञ्जली दिँदै जो उपचारमा रहनुहुन्छ त्यसको निमित्त शीघ्र स्वास्थ्यलाई कामना गर्दै किराँत सुनसरीले पनि त्यो सम्बन्धमा केही हामीले चासो राखेको छौँ, हामीले केही बोध गरेको छौँ भन्दै फेरि पनि म 17औं स्थापना दिवस किराँत राई पत्रकारको 17औं एनिभर्सरीको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सम्मान पत्र श्री देविका चामलिङ राईज्यू, धरान 17 सुनसरी। तपाईँ किराँत समुदायको एक जुझारु सञ्चारकर्मी व्यक्तित्व हुनुहुन्छ। सञ्चार क्षेत्रमा निर्भीकताका साथ दशक अघिदेखि समर्पित भई ब्लास्ट टाइम दैनिक, औजार दैनिक हुँदै विक्रमसम्म 2072 देखि रेडियो धरानमा सञ्चारकर्म सुरु गरी हालसम्म पनि सञ्चार क्षेत्रमै सक्रिय हुनुहुन्छ। यहाँको निर्भीक एवं जुझारु पत्रकारिताबाट नागरिकका सूचनाहरूको हक प्रवर्धन हुनका साथै किराँत राई समुदायको गौरव उच्च बनेको छ। अत यहाँको सञ्चार क्षेत्रमा रहेको लगाव र प्राप्त गर्नुभएको उपलब्धिप्रति हर्ष र गौरव गर्दै किराँत राई पत्रकार संघ नेपालको 17औं स्थापना दिवसका अवसरमा यस किराँत राई पत्रकार संघ जिल्ला कार्य समिति सुनसरीद्वारा मिति 2081 असोज 17 गते बिहिबार सुनसरी जिल्लाको धरानमा आयोजित शुभकामना आदान प्रदान तथा पुरस्कार वितरण कार्यक्रमबीच विद्या कुमारी राई स्मृति सृजनशील पत्रकारिता पुरस्कार सम्मान बापत रु 5005 अक्षरेपी 5005 रुपियाँ सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव सुम्निमा चामलिङ, त्यसैगरी अध्यक्ष बसन्त बान्तवा, प्रमुख अतिथि विशाल राई, केन्द्रीय उपाध्यक्ष किराँत राई पत्रकार संघ। र यो प्रदान गरिदिनु हुनका लागि
कुमार दाजुको आमा है,
त्यसैगरी यो हाम्रो सौजन्यकर्ता कुमार राईज्यूको आमाको सम्मान अथवा उहाँलाई सम्झिँदै यो प्रदान गरिएको छ नगद।
कुमार राईको आमा।
अलिक अगाडि जाऊँ न, अगाडि चाहिँ आउन, अँध्यारो भयो, यताबाट छैन।
अलि अगाडि आउनु पर्छ, अलि अगाडि आउनु पर्छ।
पालो पालो गर्नु।
संचारमा मातृभाषाको पहुँच, सञ्चारमा मातृभाषाको पहुँच, किराँत राई पत्रकार संघ नेपाल जिल्ला कार्यसमिति सुनसरी। सम्मान पत्र श्री हिमाल राईज्यू, बराक क्षेत्र सुनसरी। तपाईँ किराँत राई समुदायको एक जुझारु सञ्चारकर्मी व्यक्तित्व हुनुहुन्छ। सञ्चार क्षेत्रमा निर्भीकताका साथ 2 दशक अघिदेखि समर्पित हुनुहुन्छ। विक्रमसम्म 2029 कार्तिक 9 गते बुबा प्रहरी निरीक्षक पूर्ण प्रसाद राई र आमा विमला राईबाट जन्मनुभएको पुत्र रत्नको रूपमा सुनसरी जिल्ला बरा क्षेत्रमा जन्मनुभएको, चतरामा जन्मनुभई विक्रमसम्म 2058देखि धरानको मर्निङ पोस्टबाट सञ्चारकर्म सुरु गरी ब्लास्ट, हिमालयन टाइम्स, औजार, बरा क्षेत्र अनलाइन, बरा क्षेत्र मासिक पत्रिका लगायत करिब एक दर्जन छापा तथा अनलाइन मिडियामा आबद्ध हुँदै हाल काठमाडौँबाट सञ्चालित नेपाली हेडलाइन अनलाइन मिडियामा आबद्ध रही सञ्चार क्षेत्रमा अनवरत सक्रिय हुनुहुन्छ। यहाँको निर्भीक एवं जुझारु पत्रकारिताबाट नागरिक सूचनाको हक प्रवर्धनका साथै किराँत राई समुदायको गौरव उच्च बनेको छ।
हजुर अध्यक्षज्यू नमस्कार।
अत यहाँको सञ्चार क्षेत्रमा रहेको लगाव र प्राप्त गर्नुभएको उपलब्धिप्रति गर्व र हर्ष र गौरव गर्दै किराँत राई पत्रकार संघ नेपालको 17औं स्थापना दिवसका अवसरमा यस किराँत राई पत्रकार संघ जिल्ला कार्य समिति सुनसरीद्वारा मिति 2081 असोज 17 गते बिहिबार सुनसरी जिल्लाको धरानमा आयोजित शुभकामना आदान प्रदान तथा पुरस्कार वितरण कार्यक्रमबीच चन्द्रकला राई स्मृति पत्रकारिता सम्मान बापत रु 7005 अक्षय रेपी 7005 रुपियाँ सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
हजुर नमस्कार हजुर। म त अहिले साकेला 5मा पो हाम्रो किराँत राई पत्रकार सङ्घको 17औँ स्थापना दिवस पनि मान्दैछु कि। अहिले हजुर ठिकठाक छु त। हजुर ठिकठाक। छैन नि, यहाँ सेल्फ
सचिव सुम्निमा चामलिङ, बसन्त बान्तवा अध्यक्ष, त्यसैगरी प्रमुख अतिथि विशाल राई केन्द्रीय उपाध्यक्ष किराँत राई पत्रकार संघ र यो पनि प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु र लिइदिनु हुनका लागि हाम्रो सम्मानित हिमाल राईज्यूको प्रतिनिधि गोपाल दाहालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
काम गर्दैछु। हो र? छैन, यो कहाँ हुँदैछ हुँदैछ
तत्कालीन कार्य समितिमा म केन्द्रीय सदस्य थिएँ यायोखा आफैमा, र यतातिर किराँत राई पत्रकारको नेतृत्व गर्दै गर्दा पनि मैले त्यतिखेर आफूले जानेको, सकेको र भ्याएको प्रदेशसँग जाने छलफलहरू छुटाइन भन्ने लाग्छ मलाई। अहिले सेलाएर गएको छ, अलिक प्यारालाइसिस भएको छ अभियान, तथापि फेरि पनि त्यो जुर्मुराएर आयो र एकलौटी रूपमा हुनेवाला केही नै छैन। समूह पहिचान पक्षधरहरू एक भयो भने हिजो पनि पहिचान पक्षधरहरू हामीले त्यतिखेरै समूह बनाएर छलफलमा बस्दै गर्दा पनि पहिचान पक्षधरहरू छिन्न भिन्न भएको देखेको थिएँ मैले। पहिचान पक्षधर एउटा समूह लिएर जाँदाखेरि त्यो भित्रको पनि पहिचान चाहिँ म अलिक फरक पहिचानको हो भन्ने, पहिचानभित्रको पनि पहिचान खोज्ने समूहले गर्दाखेरि हाम्रो मुद्दा अलिक फितलो भयो भन्ने लाग्छ त्यतिखेर। आजको समयमा आउँदाखेरि फेरि एकजुट हुन चाहन्छ भने त्यतिखेर किराँत राई पत्रकारको जिम्मा लिँदै, केन्द्रको तर्फबाट जिम्मा लिँदै, नुनुता कोषाध्यक्ष यहाँ साक्षी राख्दै आधिकारिक धारणा के हुनुपर्ने हो, कसो हुनुपर्ने हो, छलफलमा बसेर सङ्गठन पुरै रूपमा त्यो समूहसँग आबद्ध रहेर त्यो अभियानमा साङ्गठनिक रूपमा लाग्छ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। किराँत राई पत्रकार मैले जति बोले पनि यो व्याख्या गरेर नसकिने विषय हो सुनसरीको लागि। अघि सायद सन्तोषजीले प्रसङ्ग उठाइसक्नु भएको छ। त्यो कालीन उहाँको त्यो समयमा जे जति घटे हामीले इतिहास पढ्यौँ, त्यस पछाडि हामीले भोग्यौँ, अब हामी देख्दैछौँ। अबको नयाँ पुस्ताको लागि चाहिँ मैले यति मात्र भने, मेरो पुस्ताले जति बुझ्यो बुझ्यो, जति भोग्यो, गल्ती गर्यो, चाहिँ नि सफल भयो असफल भयो, त्यो भोलि इतिहासले लेख्ला। अबको नयाँ पुस्ताको लागि मेन स्ट्रिम मिडिया भनेर पछि भाग्दै गर्दा पनि हामी पछि पत्रकारितामा रहन्छौँ नरहन्छौँ, तर हाम्रो सम्मान, हाम्रो माया, हाम्रो लगाव पत्रकारिताप्रति उत्तिकै रहन्छ भन्ने लाग्छ मलाई। र जो जो अहिले के भन्छ क्रियाशील पत्रकारको रूपमा नयाँ पुस्ता जन्मिनु भएको छ, सम्पूर्णलाई मेन स्ट्रिम मिडियाको बहानामा हाम्रो मातृभाषा, आफ्नो अस्तित्व र आफ्नो पहिचान नबिर्सिनु होला भन्न चाहन्छु। जहाँ जति जसरी सक्नुहुन्छ आफ्नो योगदान यथावत राख्नुहोला। मेरो शुभकामना छ। हामीले सक्ने सहयोग, हामीले सक्ने सल्लाह र हामीले सक्ने सुझाव दिन हामी 24 घन्टा तयार छौँ। तपाईँहरूको सहयोगको अपेक्षा हामीले राख्छौँ, हाम्रो सहयोगको अपेक्षा निर्बाध रूपमा राख्नुहोला भन्दै आजको यो स्थापना दिवसको शुभकामना हामी सम्पूर्णलाई एकमुष्ट दिँदै मलाई फेरि पनि सुनसरी जिल्लाले चाहिँ नि यो मौका दिनुभएकोमा र यसरी मलाई सम्झिनु भएकोमा एन्टायर सुनसरी कमिटीलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। हस्।
बसन्त बान्तवा राईज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सन्जु राई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
र आज विशेष गरेर हाम्रो स्थापना दिवस त असोज 14 गते हो, तर विविध कारणले गर्दा हामी अलिकति 2-3 दिन अलिकति पर पछाडि हामी धकेल्न पुग्यौँ। र हामीलाई आज यस्तो समय जुरेको छ कि हामी आज 17औं स्थापना दिवस असोज 17 गते यो धरान 17 साकेला सांस्कृतिक यो पार्क यति राम्रो हाम्रो किराँत राई लगायत अन्य विभिन्न समुदायहरूको यस ठाउँमा चाहिँ एउटा चाहिँ अध्ययन केन्द्रको रूपमा स्थापना भएको यो यति राम्रो यो किराया खिम यो पुस्तकालय खिममा चाहिँ आज हामीले यो कार्यक्रम गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। त्यसको लागि यो खिम बनाउन अहोरात्र खट्नुहुने आदरणीय दाजु राजेन्द्र राईज्यूलाई धेरै धेरै बधाई तथा धन्यवाद पनि भन्न चाहन्छु र सहयोगी दाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यति राम्रो कार्यक्रम, यति राम्रो स्थान, यति राम्रो एउटा चाहिँ कार्यक्रम गर्ने ठाउँ निर्माण गर्नुभएको छ। त्यसले गर्दाखेरि विशेष सबै यो तिनटै 17 17 17 हामीले जुराएका छौँ। समयले हामीलाई जुरायो। त्यसले गर्दाखेरि अब हामीले ढिलै भए पनि 14 गते गर्नुपर्ने कार्यक्रम हामी आज 17 गते गर्दैछौँ। तर यो राम्रै चाहिँ समयहरू जुटिरहेको छ। त्यसको लागि सबै साथ सहयोग गर्नुहुने आदरणीय जनकृषि राईज्यू लगायत सबैलाई सल्लाह दिनुहुने सबैलाई सल्लाहकारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब किराँत राई पत्रकार सङ्घ सुनसरीले विगतका अग्रजहरूले गर्नुभएको जस्तो काम त हामीले गर्न सकेका छैनौँ, त्यो म स्वीकार्छु। किनभने विभिन्न कठिन परिस्थितिका बावजुद संस्थाको जिम्मेवारी अग्रजज्यूहरूले सबैले मलाई सुम्पिनुभयो। तर जुन स्पिरिटमा जुन रफ्तारमा काम गर्छ बसन्तमान दाको नेतृत्वले भन्ने उहाँले सोचिरहनु भएको थियो होला, तर त्यति चाहिँ गर्न सकिएन, त्यो म यो स्वीकार्नै पर्छ। किनभने एउटै मान्छे विभिन्न सबै चाहिँ सामाजिक संस्थामा जोडियो भने गाह्रो हुँदो रहेछ भन्ने कुरो मैले एकदमै फिल गरेँ। किनभने म किराँत राई पत्रकारमा जोडिनुभन्दा अगाडि म किराँत राई याएखा धरानतिरको म सहसचिवको रूपमा मैले लामो समय काम गरिरहेको छु। त्यहाँ पनि हामीले एकदमै मेरो अलिक धेरै फोकस चाहिँ त्यहीँ छ, याएखामै छ। र त्यसले गर्दा पनि अलिकति पत्रकार आफ्नो यता चाहिँ जुन पेसागत पत्रकार अथवा चाहिँ आफ्नो राई पत्रकारहरूलाई, राई पत्रकारको जुन यो संस्थालाई चाहिँ अगाडि बढाउन नसकेको चाहिँ विविधै हो। तर अर्को चाहिँ फेरि म के छ भने किराँत राई सांस्कृतिक कलाकार सङ्घमा पनि फेरि म छु क्या, त्यसले गर्दा चाहिँ बडो समस्या भयो। एउटै मान्छे याखामा एउटै मान्छे सांस्कृतिक कलाकार सङ्घ हुँदाखेरि अब सबैसँग चाहिँ दाताहरूसँग सहयोग माग्नु बडो गाह्रो। अस्ति याखाको एउटा मागिसकेको हुन्छ, फेरि चाहिँ अर्को संस्था बोकेर जानु गाह्रो। त्यसले गर्दा फेरि 3 महिना सेलाउन नपाउँदै फेरि कलाकार सङ्घको कार्यक्रम लिएर गयो। यो आफ्नो पत्रकार आफू अध्यक्ष भएको संस्थाको चाहिँ लथालिङ्ग अवस्था छ। त्यसले गर्दा पनि विगतमा हामीले आदरणीय मेयर साहब हर्कराज राईज्यूको जुन बाहुलीबाट चाहिँ अथवा चाहिँ हर्कराज राईज्यूलाई हामीले प्रमुख अतिथि राखेर चाहिँ हामीले यो सांस्कृतिक बिम्बको रूपमा चाहिँ धजुरी, पेचुरी र वाबु एउटा प्रतिबिम्बको रूपमा हाम्रो एउटा किराँती राई संस्कार अनुसारको यी चाहिँ सांस्कृतिक चाहिँ जुन बिम्बहरू अथवा चाहिँ यी चिजहरू चाहिँ हामीले हाम्रो जति पनि जनप्रतिनिधि किराँत राई समुदायबाट निर्वाचित अथवा चाहिँ जनताको सेवामा खटिनुहुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई चाहिँ लगाइदिनुपर्छ भन्ने हिसाबले हामीले मेयर हर्कराज राईबाट हामीले सुरुवात गऱ्यौँ, सबैबाट सुरुवात गऱ्यौँ, सबै वडाहरूमा हामीले पनि जनप्रतिनिधिहरूलाई वितरण गर्दै गऱ्यौँ। त्यो हामीले इटडी बरा क्षेत्रसम्म पनि पुग्ने भनेको थियो, तर अब याङकै कारणले पुग्न सकिएन है। यो पनि एकदमै अब एउटा बाबुको दामै तपाईँको 500 रुपियाँ पर्दो रहेछ, अनि धजुरी पेचुरी गर्दाखेरि अलिक त्यो पनि खर्चिलो हुँदो रहेछ। तथापि पनि हामीले क्याम्पेन चलाएर हामीले केही चाहिँ धरानको चाहिँ करिब करिब धरान चाहिँ हामीले सकेका थियौँ। इटडी जाने भन्दा भन्दै हाम्रो कार्यक्रम त्यत्तिकै थाँतिरहेको थियो, बरा क्षेत्र पनि हामी पुग्न सकेनौँ। हामी सुनसरीको सबै स्थानमा पुग्ने भन्ने हाम्रो लक्ष्य थियो, त्यो अनुसार पुग्न सकिएन। अब अझै हाम्रो एक कार्यकाल एक वर्ष बाँकी छ, पुग्ने चाहिँ सम्भावना अलिक बढी छ। त्यसले गर्दाखेरि त्यहीँ त्यो हाम्रो त्यो पनि निरन्तरता पाएको छैन। अब अलिकति हामीले अग्रज पत्रकारज्यूहरूलाई चाहिँ हामीले अग्रजलाई सम्मान र भर्खर आउने नयाँहरूलाई चाहिँ माया दिने अथवा चाहिँ हौसला दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले पत्रकारिता सम्मानलाई चाहिँ हामीले जोड दिएका छौँ, पुरस्कारलाई हामीले जोड दिएका छौँ। यसले चाहिँ एउटा ऊर्जा अलिकति ऊर्जनशील अझै चाहिँ जिम्मेवार बनाउँदै लान्छ भन्ने हेतुले चाहिँ हामीले यो पुरस्कारलाई चाहिँ निरन्तरता दिँदै आएका छौँ। र पुरस्कार आदरणीय हाम्रो किराँत याएका धरानतिरको अध्यक्ष शिरपाल राईज्यूले आफ्नो दिवंगत श्रीमती चन्द्रकला राईज्यूको स्मृतिमा चाहिँ उहाँले चाहिँ सम्मान पुरस्कार सम्मान चाहिँ हामीले स्थापना गरिदिनु भएको थियो। यसै गरी हाम्रो किराँत राई आँखा धरान 13को सल्लाहकार आदरणीय दाजु कुमार राईज्यूले चाहिँ हाम्रो उहाँको ममतामयी आमा चाहिँ विद्याकुमारी राईको स्मृतिमा उहाँले सृजनशील पत्रकारिता पुरस्कार स्थापना गरिदिनु भएको। यो चाँडोभन्दा चाँडो दाईहरूसँग हामी बसेर छलफल गरेर यसलाई कोषको रूपमा लानुपर्छ भन्ने हाम्रो सोच छ। दाईहरूले पक्कै पनि साथ सहयोग दिनुहुन्छ होला भन्ने पनि म अपेक्षा गर्न चाहन्छु संस्थाको तर्फबाट, र उहाँहरूलाई यसरी सहयोगमा जोडिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। त्यसै गरी यो सम्मानलाई क्रमिक रूपमा अलिकति चाहिँ राशिलाई समयअनुसार बढाउँदै लानुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ सल्लाहकार आदरणीय अग्रज पत्रकार रोहित राई ज्यूबाट अस्ति सल्लाह भएअनुसार अलिकति म मेरो तर्फबाट चाहिँ म पनि संस्थाकै मान्छे, त्यसले गर्दा म अलिकति एड गरिदिन्छु, थपिदिन्छु भन्नुभयो। दाइले सम्मानमा चाहिँ 2005 रुपियाँ प्लस गरिदिनु भयो। यसै गरी पुरस्कारहरूमा चाहिँ उहाँले सृजनशील पत्रकारिता पुरस्कारमा चाहिँ उहाँले 1005 रुपियाँ सहयोग गरिदिनु भयो। त्यसको लागि दाइलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउँदा दिनहरूमा पनि यसरी नै सबैको साथ सहयोग किराँत राई पत्रकार सङ्घ सुनसरीले पाइरहेको छ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र अब नयाँ अरू कामहरू धेरै काम गर्ने अब यत्रो सञ्चारमा मातृभाषा भनेपछि हामीले सञ्चार क्षेत्रमा मातृभाषाको चाहिँ हामीले कतिको चाहिँ मातृभाषाको पत्रकारिता चाहिँ हामीले कतिसम्म गर्न सक्यौँ भन्ने कुराहरू चाहिँ अब सबैलाई थाहै छ। त्यसले गर्दाखेरि अब नेपाल पत्रकार के अरे नेपाल टेलिभिजनमा अहिले जुन सुप्तुलुङ सेवा भनेर हाम्रै चाहिँ संस्थाको उपाध्यक्ष सचिव चाहिँ सुर्निमा चामलिङ बहिनीले सञ्चालन चलाइरहनु भएको छ, होस्ट गरिरहनु भएको छ। त्यो एकदमै राम्रो चर्चित कार्यक्रम छ। र त्यस्तै आउँदा दिनहरूमा पनि विभिन्न सञ्चार गृहहरूमा हामीले आफ्नो मातृभाषा, हामी चाहिँ भाषिक रूपमा धेरै छौँ, राई कम्युनिटीमा भाषिक रूपमा हामी धेरै छौँ। त्यसले गर्दाखेरि त्यो भाषिक रूपमा पनि हाम्रो त्यहाँनिर चाहिँ सहभागिता हुनुपर्छ, हामीले त्यहाँ चाहिँ जानुपर्छ भन्ने हिसाबले पनि छ। अब अर्को कुरा मलाई लागिरहेको, हामीले अलिकति किराँत राई यायोखाले पनि म ध्यान आकर्षण किराँत राई यायोखालाई पनि गर्न चाहन्छु कि नेपाल टेलिभिजनमा राई भाषाको समाचारको कुराहरू पनि आइरहेछ। अब त्यहाँ एकचोटि हाम्रो खनिज सुनसरी को अध्यक्ष राम मान्डुबा दाईले पनि कुरा गर्नुभएको थियो। त्यहाँसम्म अलिकति हाम्रो चाहिँ त्यहाँ चाहिँ हाम्रो राई भाषाको पनि धनकुटामा यति लामो समय एउटा इतिहासै बनिसकेको छ राई भाषाबाट समाचार, जुन हाम्रो चाहिँ सुखकला नानाले चाहिँ राई भाषाको समाचार वाचन गरिरहँदाखेरि नेपाल टेलिभिजनमा चाहिँ हाम्रो उपस्थित हुन सकेन। त्यसले गर्दाखेरि लिम्बू समुदायबाट लिम्बू भाषामा त समाचार चलि नै रहेछ होला। त्यसले गर्दा राई भाषाको पनि समाचार त्यहाँ चाँडोभन्दा चाँडो आउने वातावरण चाहिँ किराँत यायोखा सम्बद्ध चाहिँ नेपाल के अरे किराँत पत्रकार सङ्घ केन्द्र लगायतलाई म विशेष आग्रह गर्न चाहन्छु। त्यसमा हाम्रो संस्थाको चाहिँ विभिन्न साथीहरू चाहिँ विभिन्न सञ्चार गृहमा भएर समाचार लेखिरहनु भएको छ, चाहिँ सहभागिता जनाइरहनु भएको छ। त्यसले गर्दाखेरि राई पत्रकारको उपस्थिति चाहिँ सधैँ जहाँ पनि जहिले पनि भइरहेको अवस्था छ। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु। र अब आउँदा दिनहरूमा चाहिँ अब हाम्रो राई पत्रकारले यो नै गर्ने भन्ने चाहिँ पहिल्यै चाहिँ हामीले जोसका साथ भन्थ्यौँ, तर त्यो पुरा गर्न सकिएन। त्यसले गर्दा अब फेरि आज कार्यक्रमको दिनै फुरी फुरी भनेर पनि भएन। त्यसले गर्दाखेरि सरप्राइजकै रूपमा हामीले जे जे अब आउँदा दिनहरूमा कार्यक्रमहरू गर्दै जान्छौँ, तपाईँहरूलाई खोल्दै जानेछु, भन्दै जानेछु, आग्रह गर्दै जानेछु भन्दै आजको यो 17औं स्थापना दिवस को यो शुभकामना आदान प्रदान कार्यक्रममा तपाईँ सम्पूर्ण चाहिँ राई पत्रकार, गैर राई पत्रकार सम्पूर्ण महानुभावजीहरूलाई हार्दिक हार्दिक यो 17औं चाहिँ स्थापना दिवसको शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दै म बिदा चाहन्छु। हवस् त सेवा, नमस्कार।